विभिन्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका मिटर ब्याजी पीडित र प्रहरीबीच काठमाडौँमा झडप भएको छ। काठमाडौँमा बृहत मार्च पास गर्नका लागि शान्ति वाटिकाबाट निस्कने क्रममा प्रहरीले रोक्दा दुई पक्षबीच झडप भएको हो। मिटर ब्याजी पीडितलाई प्रहरीले गेटबाट बाहिर निस्कन नदिएपछि उनीहरूले प्रहरीमाथि ढुङ्गा मुढा गरेका थिए। सो क्रममा भएको झडपमा दर्जन बढी मिटर ब्याजी पीडित घाइते भएका छन्। मिटर ब्याज पीडितको आन्दोलनलाई रोक्न प्रहरीले पानीको फोहरा प्रहार गरेको थियो। सरकारसँगको वार्ता भङ्ग भएपछि मिटर ब्याजी पीडितले काठमाडौँमा बृहत मार्च पास गर्न खोजेका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न 6 बुँदे माग राख्दै आएको छ। चक्रवृत्ति तथा मिटर ब्याजीलाई कारबाही गर्नुपर्ने, जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतमा माग राख्दै पीडितहरूले आन्दोलन गरिरहेका छन्।